सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गतको 4 नम्बर क्षेत्रमा बरथवा, गौडैता र बलरा नगरपालिका तथा बसबरिया, विष्णु, धनकौल र रामनगर गाउँपालिका पर्दछन्। जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको संख्या 7.57% वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही 4मा कुल मतदाता संख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51 वडा रहेका छन्। निर्वाचन आयोगका अनुसार यस क्षेत्रमा कुल मतदाता संख्या 1,21,012 रहेको छ। मतदानका लागि 81 मतदान स्थल र 154 मतदान केन्द्र तोकिएका छन्। यहाँ रहेका 81 वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र, विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारण सुरक्षालाई प्रमुख चुनौतीका रूपमा हेरिएको छ। सर्लाही 4को निर्वाचन यसपटक केवल स्थानीय प्रतिस्पर्धामा सीमित छैन। कंग्रेसको परम्परागत विरासत जोगाउने प्रयास, पार्टी नेतृत्वको प्रतिष्ठा, बागी राजनीतिबाट उदाएका अमरेश सिंहको निरन्तर प्रभाव र नयाँ राजनैतिक शक्तिको उपस्थिति, यी सबै पक्षले यो निर्वाचन विशेष बनेको छ। नेपाली कंग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापाको उम्मेद्वारीका कारण सिंगो देशको ध्यान अहिले सर्लाही क्षेत्र नम्बर 4मा केन्द्रित भएको छ। भारतको सीमासँग जोडिएका अधिकांश गाउँ पर्ने यो निर्वाचन क्षेत्रलाई नेपाली कंग्रेसको पुरानो गढ मानिन्छ। एकातर्फ गगन र अर्कातर्फ सो क्षेत्रबाट लगातार चुनाव जित्दै आएका डाक्टर अमरेश कुमार सिंहको प्रतिस्पर्धा छ।
योभन्दा पहिला 17 वर्ष हामीले यो 4 नम्बर क्षेत्रको जनताले त्यो के भन्छ अमरेश सिंहजीलाई जिताएर पठायो, तर 17 वर्षमा उहाँले केही गर्न सकेन। र अहिले जेनजीको आन्दोलन गर्दा तर मान्छे त त्यही हो, मान्छे त अमरेशै सिंहले, उहाँले केही काम गरेको छैन। 17 वर्षले यहाँको जनताको द्वन्द्वमा पारेको छ।
गगन कुमार थापाजीले आफै भन्नुहुन्छ म भावी प्रधानमन्त्री बन्छु, मलाई भोट दिनुहोस्, र आफै भन्नेले गगन कुमारले प्रधानमन्त्री भइहाल्छ। प्रधानमन्त्री बन्नलाई धेरै प्रक्रिया छ, उहाँको पुरै बहुमतको जितेर आउनु पर्यो, त्यो पनि छैन। अनि आफै प्रधानमन्त्री हुन्छ, जनतालाई ठग्ने, म प्रधानमन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भनेर उसलाई भोट दिन्छ, पत्याएको मान्छे छैन।
यो देश के सुरक्षा के राखे के लेल सब व्यवस्था करे के लेल, देश में विकास करे के लेल कुछो न हो रहल है। विकास नहीं ते सब जनता से खा रहल है, नहीं ते नेता खा रहल है, कुछो विकास न कर रहल है। बाल बच्चा से बहुत दंड लेखा बौआइत है, हैं स्कूल में कोई साधन न है।
यहाँ चुनाव जितेर जाने जनप्रतिनिधिहरूले यहाँको कुनै किसिमको अहिलेसम्म जनतालाई फिल हुने खालको विकासका कामहरू गर्नुभएको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, कृषिको अवस्था जर्जर रहेको छ। त्यस कारणले अब हामीले यसपालि गगन थापालाई भोट दिने होइन, हामीले देशको प्रधानमन्त्रीलाई भोट दिँदैछौँ।
जेनजी आन्दोलनपछिको तरल राजनीतिक अवस्थामा गगनले एक्कासी आफ्नो निर्वाचन क्षेत्र बदल्नुलाई कतिपयले चुनौतीको रूपमा लिएका छन् भने कतिपयले काठमाडौँ असुरक्षित भएपछि सुरक्षित क्षेत्र खोज्दै मधेस झरेको टिप्पणी पनि गरेका छन्। थापाले माघ 12 गतेदेखि चुनावी अभियान सुरु गरेका छन्। उनले पार्टी नेतृत्वका साथै सत्ता राजनीतिलाई मधेससँग जोड्न खोजेका छन्।
मधेसको विषय लामो समयदेखि काठमाडौँमा उठ्यो, केही समय पहिला त उठ्दै उठ्दैन थियो, अहिले उठ्न थाल्यो। मधेसको मुद्दाहरू काठमाडौँले थाहा पाएको छ, तर त्यसलाई सम्बोधन गरेको छैन। चाहे त्यो संविधानसँग जोडिएको विषय होस्, चाहे त्यो समान अधिकारसँग जोडिएको विषय होस्, चाहे यहाँको आर्थिक विकाससँग जोडिएको विषय होस्। मैले मधेसको प्रतिनिधित्व गर्दा काठमाडौँले लामो समयदेखि सुनेको तर सम्बोधन नगरेको विषयहरू सम्बोधन गर्ने तहमा पुर्याउने मेरो सङ्कल्प त्यही हो।
गगनको आगमनलाई भने कंग्रेसले नै ग्रीन जोनमा राख्न सकिरहेको छैन। जोखिम मोलेर मधेस झरेका गगनले मधेसको शिक्षा सुधारदेखि युवाको बेरोजगारीको समस्यालाई मुख्य एजेन्डा बनाएका छन्।
तपाईँले दिन रात कुनै पनि बेलामा चाहेको बेलामा तपाईँको दुःख सुख अप्ठ्यारोको बेलामा तपाईँले मलाई पाउनुपर्छ। यहाँ नौजवान युवकहरू हुनुहुन्छ, कतिजना नौजवान युवकहरू भोलि यहाँबाट पढिसकेपछि काठमाडौँ आउनुहुन्छ, कतिजना नयाँ रोजगारीको खोजीमा आउनुहुन्छ। म जादुको छडी जस्तो यो गर्छु यो गर्छु यो गर्छु भन्दिनँ। मैले यहाँको विकास निर्माणको कामहरू गर्नुपर्नेछ, मैले यहाँको शिक्षा स्वास्थ्य कृषिको कामहरू गर्नुपर्नेछ र यहाँको नागरिकहरूको, खास गरिकन यहाँको नौजवानहरूको व्यक्तिगत जीवनमा चाहे त्यो रोजगारी होला चाहे वृत्ति विकास होला, मैले सकेसम्म ध्यान दिएर उनीहरूको काममा मद्दत गर्नुपर्नेछ।
अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको टिकट पाएका अमरेश कुमार सिंहले यस पटक आफ्नो जित झनै सहज भएको बताइरहेका छन्। यसअघि एक्लै स्वतन्त्र रूपमै जितेका सिंहले यति बेला ठुलै पार्टीको साथ पाएको भन्दै उत्साहित छन्। अझ मधेसी समुदायका बालेन भावी प्रधानमन्त्रीका रूपमा रासपाले अघि सारेकै कारण पनि सिंहलाई झनै प्लस भएको छ। दोस्रो संविधान सभा निर्वाचन तथा 2074मा कंग्रेसबाट निर्वाचित भएका उनी 2079 कंग्रेसको बागी उम्मेद्वार भएर बाजी मारेका थिए। आफू निरन्तर यही क्षेत्रका जनताकै साथमा रहेकोले बाहिरबाट आउनेलाई जनताले नपत्याउने सिंहको तर्क छ।
यो क्षेत्रमा काङ्ग्रेसले उम्मेदवार पाएन मसँग चुनाव लड्नलाई, त्यस कारण आफ्नो राष्ट्रिय सभापतिलाई नै लिएर आएछ। र मलाई लाग्छ कि गगनजी जस्तो मान्छे राष्ट्रलाई चाहिने मान्छे हो, तर उहाँको नाश, उहाँ एउटा तस्कर दलाल बिचौलियाको चक्करमा पर्नुभएछ। पूर्व जुन सिडिओहरू छ, जुन सिडिओ हुँदा पनि घुस खाने, कर्मचारी हुँदा पनि घुस खाने, राजनीतिक नेता राजनीतिको पनि घुस पैसा उसैले चाहिने, त्यस्तोहरूले जनताको मन जित्न सक्दैन। यो त जनताको मन जितेर भोट लिने मतदान भन्छ, मतको मनको दान हो। जनता मनले खुसीले जसलाई मत दिन्छ त्यही नेता हुन्छ। म जनताको नेता हो, कुनै बिचौलिया दलाल तस्करको नेता होइन।
2079मा सिंहले 20,017 मत ल्याएर चुनाव जित्दा कंग्रेसका नागेन्द्र कुमार यादवले 18,253 मत प्राप्त गरेका थिए। शिवपूजन यादवकी छोरी मधुमाला कुमारी यादवले स्वतन्त्र रूपमा नै 14,662 मत ल्याएकी थिइन्। सर्लाही क्षेत्र नम्बर 4 कंग्रेसको बलियो आधार। सर्लाही क्षेत्र नम्बर 4लाई 2048 सालको संसदीय निर्वाचनदेखि नै नेपाली कंग्रेसको बलियो आधार क्षेत्रका रूपमा लिइँदै आएको छ। 2048 सालको आम निर्वाचनमा कंग्रेसका तर्फबाट नेता महन्त ठाकुर निर्वाचित भएका थिए। त्यसपछिको मध्यावधि निर्वाचनमा पनि ठाकुरले नै विजय हासिल गर्दै कंग्रेसको पकड कायम राख्न सफल भएका थिए। तर 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा यो क्षेत्रको राजनैतिक समीकरणमा बदलाव आयो। महन्त ठाकुरले कंग्रेस परित्याग गरी मधेसवादी राजनीतिक धार समाए। उनी तराई मधेस लोकतान्त्रिक पार्टी स्थापना गरेर निर्वाचनमा होमिए। कंग्रेसका तर्फबाट अमरेश कुमार सिंह उम्मेद्वार बनेका थिए। त्यही निर्वाचनमा मधेसी जनअधिकार फोरमका तर्फबाट उम्मेद्वार बनेका शिवपूजन रायले ठाकुर र सिंह दुवैलाई पराजित गर्दै कंग्रेसको लामो समयदेखिको जितमा ब्रेक लगाएका थिए। पहिलो संविधान सभा निर्वाचनमा गुमेको सिट कंग्रेसले 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पुनः फिर्ता ल्यायो। उक्त निर्वाचनमा कंग्रेसका उम्मेद्वार अमरेश कुमार सिंहले महन्त ठाकुर र शिवपूजन रायलाई पराजित गर्दै विजय हासिल गरेका थिए। यस जितसँगै सर्लाही 4 पुनः कंग्रेसको खातामा फर्किएको थियो। अहिले पनि प्रधानमन्त्रीको सम्भावित उम्मेद्वार, पुरानो गढ, बलियो प्रतिद्वन्द्वी र बहुकोणीय प्रतिस्पर्धा, यी सबै कारणले सर्लाही 4 को चुनाव केवल स्थानीय प्रतिस्पर्धा मात्र नभई राष्ट्रिय राजनीतिको रूपमा रहन पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।